ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज हामी कर्मकाण्ड कक्षा अन्तर्गत कक्षा 7 को छैटौँ पाठ दुर्गा व्रत पूजा विधिको बारेमा चर्चा गर्नेछौँ। यहाँ भएका कुराहरू हामी सर चर्चा गरौँ। अब यसको महत्त्व के छ भने चैत्र शुक्ल प्रतिपदा पदी आश्विन शुक्ल प्रतिपदी वा दुईटा कुरा हुन्छन्। चैत्र शुक्ल प्रतिपदामा अथवा असोजको आश्विन शुक्ल प्रतिपदामा प्रथम दिने शुभ पहिलो दिनबाट अथवा प्रतिपदादेखि शुभ मुहूर्ते घटस्थापनम शुभ मुहूर्तमा पारेर घटस्थापना कृत्वा गरेर तदुपरि दुर्गा देव्या स्थापना पूर्वकम त्यसमाथि एउटा दुर्गा देवीको स्थापना गरेर पूजनम क्रियते पूजन गरिन्छ। दुर्गा सप्तशत्या पूजन गरिसकेपछि दुर्गा सप्तशत्या भनेको दुर्गा सप्तशती सप्त अस्ति हामीले पढ्यौँ जुन चण्डी पाठारम्भश्च तस्मिन्नेव हि दिने तत्रैव भवति त्यो दिनमा अनि पाठ आरम्भ गरिन्छ। सती सम्भवे श्रीमद्देवी भागवत महापुराण वाचनम सम्भव भयो भने देवी भागवत पनि लगाइन्छ। शतचण्डी सहस्रचण्डी पाठ 100 आवृत्ति अथवा 1000 आवृत्ति पनि गरिन्छ धेरैजना मिलेर। देव्या आराधनाय तन्त्र साधनाया देवीका आराधना तन्त्र साधना इत्यादि साक्षात्कारकरणाय च सिद्ध कालत्वेनायं नवरात्र कालो गृह्यते। देवीको आराधना तन्त्र साधना अनि साक्षात्कार इत्यादि चाहिँ सिद्धकालत्वेन सिद्धकाल भएको नै नवरात्रमा ग्रहण गरिन्छ अथवा लिन्छ। दुर्गाराधना कालो विशेषः प्रतिवर्षे बारद्वयम् आयाति। दुर्गाको आराधना काल प्रत्येक वर्ष दुईचोटि आउँछ। शारदीय नवरात्रो वासन्तिक नवरात्रश्च। शारदीय नवरात्र भनेको असोजको नवरात्र, अर्को वासन्तिक नवरात्र भनेर वसन्त ऋतुको नवरात्र भनेको चैतको नवरात्र। यसरी दुईटा आउने भए। देव्या अनि वासन्तिक आश्विन शुक्ल प्रतिपदम आरभ्य आश्विन शुक्ल प्रतिपदामा आरम्भ गरेर दशमी पर्यन्तम दशमीसम्म शारदीय नवरात्रम शुक्ल चैत्र शुक्ल प्रतिपदम आरभ्य दशमी पर्यन्तम वासन्तिक नवरात्र भनेको शारदीय नवरात्रको आश्विन शुक्ल प्रतिपदामा आरम्भ हुने र दशमीसम्म रहनेलाई शारदीय नवरात्र, चैत शुक्ल प्रतिपदामा आरम्भ भएर दशमी पर्यन्त रहनेलाई वासन्तिक नवरात्र भनियो। शास्त्रे समान रूपे गृहीतोपि शास्त्रमा समान रूपमा ग्रहण गरिन्छ। अस्माकं देशे हाम्रो देशमा चाहिँ शारदीय नवरात्रोत्सवस्य प्रचलनं विशेषेण मानयन्ति। शारदीय नवरात्र चाहिँ विशेष रूपमा मानेको पाइन्छ। तत्र भगवत्या उपासनाया बल बुद्धि ज्ञान, भगवतीको उपासनाद्वारा बल बुद्धि ज्ञान जय विजय लक्ष्मी कीर्ति पुत्र पौत्र धनधान्य आदि धनधान्य दीर्घायुष्य दिने सर्वाण्यपि प्राप्यन्ते। तथैव रोग शोक भय मनस्तापादय सर्वे शुभा दूरी भवन्ति। दुर्गाराधनाद्वारा ऐहिकं सर्वविध सुखं सम्प्राप्य पारलौकिक मोक्षप्रदं च सहजतया प्राप्तुं शक्यते। भगवतीको आराधनालाई बलबुद्धि इत्यादि प्राप्त हुन्छ। रोग शोक भय मनको ताप इत्यादि पनि नाश भएर सबै अशुभ दूरी भवन्ति भनेको अशुभ नाश हुन्छन्। दुर्गाराधनाद्वारा ऐहिक भनेको यो लोकमा सर्वविध सुखम सम्प्राप्य सबै प्रकारका सुख प्राप्ति भएर परलौकिक परलोकमा गएपछि मोक्षप्रदम च सहजतया प्राप्तुं शक्यते। मोक्ष मार्ग पनि सहज रूपमा प्राप्त गर्न सकिन्छ। पूजा विधि चैत्र शुक्ल प्रतिपदी आश्विन शुक्ल प्रतिपदी वा चैत्र शुक्ल प्रतिपदामा अथवा आश्विन शुक्ल प्रतिपदामा प्रातःकाले नित्यकृत्यं समाप्य बिहानको नित्यकाल समापन गरेर कदली स्तम्भादिनी भनेको कदली अब होइन के के चाहिन्छन् यी सबै कुराहरू सुसज्जित यहाँ आउँछ, अहिले लेखिदिन्छ। सुसज्जित दुर्गा आराधना मण्डपे सुसज्जित एउटा दुर्गाको आराधना मण्डप बनाउने, पूजा सामग्री सम्पादन पूजा सामग्री सम्पादन गर्ने, सपत्नीक कर्ता आचमनादि कृत विवाह गरेका छन् सपत्नी सहित आचमन गरेर कर्ताहरू बस्ने र कर्मपात्र हुन्छ विधायक कर्मपात्र पनि बनाएर प्रतिज्ञा सङ्कल्पम प्रतिज्ञा सङ्कल्प गरी ब्राह्मण वरण पुण्यवाचनादिकम कृत्वा ब्राह्मण वरण पुण्यवाचन इत्यादि गरेर दीपकलश गणेश आदि सहितान दीपकलश गणेश सहित मण्डपस्थ देवान सम्पूज्य मण्डपमा रहेका देवताको पूजा गरी प्रधान देवता दुर्गा पूजनम प्रारभते। प्रारभे प्रधान देवता अथवा दुर्गा पूजन गर्नु। प्रतिज्ञा सङ्कल्प हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु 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 इत्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु भनेर पूर्व सङ्कल्प मुचार्य अगाडि भने जस्तै अहम मम श्री महालक्ष्मी महासरस्वती महाकाली महालक्ष्मी महासरस्वती श्रेष्ठ देवता स्वरूपिणी भगवती दुर्गा देवी प्रीतिद्वारा सर्वपापक्षय सकलारिष्ट सर्वापशान्तिपूर्वकम सकलारिष्ट शान्तिपूर्वकम यह जन्मानि दीर्घायुरोग्य विपुल धन धान्यादिनानाविधैश्वर्य पुत्रपौत्राद्यवच्छिन्न सन्तति वृद्धि स्थिर लक्ष्मी कीर्ति लाभ शत्रु पराजय सदविष्ट सिद्ध्यर्थम अपर जन्मनि श्री भगवती दुर्गा पद प्राप्त्यर्थम शारद नवरात्राङ्गत्वेन दीपकलश गणेश पूजनम घटस्थापनम यवरोपणम भनेको जौ रोप्ने, स्वर्ण निर्मित प्रतिमा सुनको निर्मित भएको प्रतिमालाई प्रतिदिनम हरेक दिन दुर्गा पूजनम कुमारी पूजनम दुर्गा पूजन र कुमारी पूजन सहित सप्तशती पाठम सप्तशती पाठ पनि गर्ने, श्री शुक्ल यजुर्वेद पाठम श्री शुक्ल यजुर्वेद पनि पाठ गर्नेछ। स्वयं प्रतिनिधित्वेन आफै प्रतिनिधि ब्राह्मणद्वारा वा करिष्ये आफै गर्ने अथवा ब्राह्मणद्वारा गराइने भन्ने कुरो हो। आफै गरिएछ नि अहम करिष्ये भन्ने, नभए ब्राह्मणद्वारा करिष्ये भनिदिने। एवं घटस्थापना दिने सङ्कल्प्य घटस्थापनाको दिन सङ्कल्प गरेर नवमी पर्यन्तं नवमीसम्म नित्य पूजा पाठादिकम क्रियते, नित्य पूजा पाठ इत्यादि गरिन्छ। षष्ठे दिवसे बिल्वपत्र निमन्त्रणम छैटौँ दिनमा चाहिँ बेलुकातिर गएर शङ्ख घण्ट बजाउँदै गएर फुल यसो जनै सुपारीहरू चढाएर बिल्वपत्रको फेदमा दियो कलश गणेश पूजा गरेर जनै सुपारी चढाएर हजुरले निमन्त्रणा दिने। लङ मेल छैटौँ दिन साँझमा गएर। अब त्यसै गरी सातौँ दिनमा चाहिँ बिहानै उठेर त्यो डोली सोली बनाएर भाजा गाजा सहित त्यो बेलपत्रहरू फुलपातीहरू भित्राउने भन्छ नि, फुलपातीहरू भित्राउन जाने। सप्तमी सरस्वती आवाहनम नवपत्रिका प्रवेशश्च अष्टमी शैलपुत्री आदि नवदुर्गा पूजा बलिदानादि कर्म अर्धरात्रौ कालरात्रि पूजा विशेषश्च नवमी अष्टमको आधी रातमा कालरात्रिको पूजा विशेष हुने भए। नवममा पाठ समापनम नवम दिन पाठ समापन हुन्छ, हवनादि कर्म पनि हुन्छ, कन्या पूजन पनि हुन्छ। त्यसै गरी दशमी शुभ मुहूर्त दशमीको शुभ मुहूर्त पारेर देवी विसर्जन गरेर गुरु पुरोहित मान्यजनेभ्यः टीका प्रसाद ग्रहणाञ्च क्रियते। टीका प्रसाद गरिन्छ। पूजा सामग्री पहिलो दिनको पूजा सामग्री भनेर यहाँ लेखिदिएकै छ, छैटौँ दिनको पूजा सामग्री, सातौँ दिनको पूजा सामग्री, आठौँ दिनको पूजा सामग्री भनेर यो लेखिदिएको छ, सर पढ्दा भइहाल्छ। दसौँ दिनको पूजा सामग्री पनि दिएको छ, दुर्गा यन्त्र हेर्दा भइहाल्यो। अनि पूजन विधि दीपक कलश गणेश पूजनम भने यो तपाईँहरूले अब जानिहाल्नुहुन्छ, अगाडि पनि पढिसकेका छ। अब त्यसपछि भयो ध्यानमा पुग्दा पनि यो ध्यानमा पनि पढिसकेकै छन्, यसको अब के पढ्नुपर्ने छ, प्रायः जसो लगभग लगभग समापनै भयो भन्दा नि यी सबै सर र पढ्दा भइहाल्छ। दुर्गा पूजन नबुझेको केही छैन, यसमा छलफल गर्दा हुन्छ। अब लगभग लगभग सबै सर पढ्दाखेरि हुने खालको छ। यसलाई हेर्नु सर र अनि नजानेको लामो छ यो, अहिले पढाएर सिद्धिने होइन, हेर्दै हेर्नै नजानेको सोध्ने। यता अब एक एकवटा अक्षर अक्षर त खासै केही छैन, श्लोक सर हेर्दै जाने हुन्छ गुरुहरू। अब ल यसलाई छलफलमै जानुपर्छ। अब रेकर्ड यो त सबै पढ्दा श्लोकहरू पढ्न जानिहालिन्छ, मन्त्रहरू पनि पढ्न जानिन्छ। यसलाई यति भएपछि भइहाल्छ।